आमालाई यति गाली गरेका छन्, यति गाली गरेका छन् नि भरतले, सायदै कुनै छोरोले आजसम्म आफ्नी आमालाई त्यति गाली गरेको छैन। त्यति प्रेम रामलाई गर्नुहुन्थ्यो भरतले। आमाले गरेको तपाईँको कारणले गर्दा हो आमा, यदि यस्तै दिन देखाउनु थियो भने मलाई गर्भमै तुहाएको भए हुन्थ्यो, अथवा जन्मिने बित्तिकैमा मेरो घाँटी थिचेर मलाई मारिदिएको भए हुन्थ्यो नि, किन यो दिन देखाउनु भयो भनेर अनेक गाली गरेर आमालाई त्याग गरेर त्यो राज्यलाई नचलाइकन रामको खोजीमा निस्किनु भएको छ भरत, र रामलाई प्राप्त गर्नुभयो। भरत महतारी बलि गुरु तजो, बलि राजाको प्रसङ्ग सुन्नै बाँकी छ है। बलिले गुरुलाई त्याग गरेर सर्वस्व भगवानलाई अर्पण गरेर सुतल लोकको राजा बनेर अन्त्यमा अब आउने यस पछाडिको मन्वन्तरको इन्द्र बलि हुँदैछ। बलि गुरु तजो कन्त ब्रिज वनिता भए मुद मङ्गलकारी। ब्रिज वनिता भनेको ब्रजका ती गोपीहरू आफ्ना घर परिवार इष्ट मित्र आफन्त नाता सब त्यागेर भगवानको शरणमा आए र भगवानलाई प्राप्त गरे। धेरै ज्ञान दिनुभयो। तत्पश्चात अन्त्यमा अब छोराहरूलाई जे गर्छौ गर, तिमीहरू राज्य सञ्चालन गर भन्नुभयो। ऋषभदेवले अब के गर्नुहुन्छ भन्दा आफ्नो स्वरूपलाई पागल जस्तो बनाउनु भएछ के ऋषभदेवले। किन थाहा छ? हरिशरणम। जबसम्म स्वार्थ हुन्छ नि, स्वार्थ पूर्ति हुन्जेलसम्म संसारका व्यक्तिले तपाईसँग नाता जोड्ने हुन्। जुन दिन तपाईबाट केही पनि मिल्नेवाला छैन, फाइदा छैन भन्छन् नि, त्यो दिन नि कागती निचोरे जसरी निचोरेर फ्याँकिदिन्छन् अरे संसारका व्यक्तिहरूले, आफन्त नातागोताहरूले। त्यसै कारणले गर्दाखेरि म कसैको काम लाग्ने होइन, कसैको काम नलाग्ने बन्छु भनेर यहाँ भनिन्छ। जडान्ध मूक बधिर पिशाचोन्मादक बदबदुत भेषो व्यासो माडोपी जरानाम गृत मौन व्रतस्तुष्णिं बभूव। कस्तो हुनुभएछ थाहा छ? जडान्ध मूर्ख जस्तो, पागल जस्तो, बधिर जस्तो, पागल जस्तो भएर विचरण गर्न लाग्नुभयो, वस्त्र पनि नलगाइकन। भनिएको छ खादत्य बमिहति हदति चेष्टमान, जहाँ भोजन गर्नुहुन्थ्यो ती वमन पनि गरिदिनुहुन्थ्यो, ती दिशा पिसा पनि गरिदिनुहुन्थ्यो। तर ऋषभदेव भगवानको त्यो दिशा पिसा पनि, त्यो वमन पनि भनिएको छ तस्य हयः पुरिस सुरभि सौगन्ध्यम वायुस्तम देशम दश योजनम समन्तात् सुरभिम चकार। 10 योजनसम्म दुर्गन्ध होइन, मग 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 बास्ना आउँथ्यो अरे। र यसरी ऋषभदेव भगवानको अत्यन्तै दिव्य यहाँ चरित्र श्रवण गराउनु भयो र यिनै ऋषभका वंशमा अगाडि गएर भरतजी महाराजको चरित्रलाई श्रवण गराउनु भएको छ। भरत नाम गरेका राजा हुनुभयो, राज्य राम्रो सञ्चालन गर्दै हुनुहुन्थ्यो। अब सन्तानहरू छन्, सुमति आदि नाम गरेका सन्तानहरू छन्। ती सुमति नाम गरेका सन्तानलाई राज्यभार सुम्पिराखेर भरतजी गण्डकीको तटमा तपस्या गर्नको निमित्त भनेर आउनुभयो। कति बज्यो समय हेर्नुपर्छ आज त, हिजो जस्तो 4 बजाउनु हुँदैन। कर्ता परिवार बिचरा बिहानदेखि भोकै हुनुहुन्छ। नेपालको जस्तो सिस्टम हुँदैन यतापट्टि त 4 बजाउने। भक्त वत्सल भगवानको, आनन्द कन्द भगवानको। ल ठिक छ, समय रहेछ है अझै अलिकति, कि छैन समय? छ है। ल थोरै चरित्र भरतजीको सुनौ न त, धेरै समय त छैन, थोरै यो भरतको चरित्रलाई श्रवण गरे।